म जानुभन्दा अगाडि यहाँको त्यो ज्योतेन्द्र शर्मा डाइरेक्टर पहिल्यै त्यहाँ उपेन्द्र यादवको टेबलमा बसेर कुरा मजाले गरिराखेको थियो।
48 घन्टा भइसक्यो, 48 घन्टामा केही डिसिजन आएको छैन। सबैको छोरी यहाँ चाय मागिरहेछ, बिस्कुट मागिरहेछ, हाम्रो छोरी केही मागेको छैन। अब 3 बजेको 3 बजेसम्म देख्न जानु मिल्छ।
छैन। तर अब उहाँहरूले हामीहरूलाई यो मुद्दा दर्ता गरिदिने कि नगरिदिने, हामी कहाँ जाने? स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि उपेन्द्र यादवले म जानुभन्दा अगाडि यहाँको त्यो ज्योतेन्द्र शर्मा डाइरेक्टर पहिल्यै त्यहाँ उपेन्द्र यादवको टेबलमा बसेर कुरा मजाले गरिराखेको थियो। त्यहाँ राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव थियो, पुष्पा चौधरी सचिव थियो। हामीहरू पुग्नुभन्दा पहिल्यै उहाँहरू बसेर मजाले मिटिङ गरेर निस्कनुभयो। मलाई हेर्ने बित्तिकै उहाँले हाँसेर निस्कनुभयो। उहाँले मलाई लाग्यो कि डिसिजन त्यहाँबाट उहाँले पाइसकेको थियो कि केही हुँदैन भनेर। अनि त्यस पछाडि उपेन्द्रजीको टेबलमा जाँदाखेरि उपेन्द्रजी तोक लगाइदिनु भयो, दर्ता गरिदिनु भयो। दर्ता 665 छ उपेन्द्रजीले गरेको। उपेन्द्रजीले सचिवलाई चिठी लेखिदिनु भयो, यो केसलाई तपाईँले कर्मचारीको नियतले कसरी उ गर्नुपर्छ अगाडि बढाइदिनुहोस् भनेर। अहिलेसम्म हामी अब आज फेरि म जान्छु स्वास्थ्य मन्त्रालयमा, सचिवले के चिठी लेखेर पठाएको छ, योलाई कसरी न्याय दिनुहुन्छ? अब हामी कहाँ जाने? अहिले हामी 10 दिनदेखि यस्तो गरेको छ। यदि प्रहरीले यो दर्ता गरिदिएको भए अहिलेसम्म निर्णय निचोड आउँथ्यो, कुन पक्षको गल्ती हो। अनि उहाँले आफ्नो भनाइअनुसार कसैको नाम नलेख्नुहोस्, भित्र नाम लेख्नुहोस्, बाहिर चाहिँ एउटा टेक्निसियन लगायत चिकित्सक पनि देखिएको खण्डमा कानुन कारवाही गर्नेछ भन्नुहुन्छ। अनि हामीहरूलाई कसरी, अनि हामीहरूलाई पुरै यो ढिसमिस निर्मला पन्त जस्तै आलटाल गर्दा गर्दै यस्तै चाहिँ ढिसमिस गरिदिन्छ। उनीहरू ठुलो मान्छे छ, यिनीहरूले न्याय पाउँदैन भनेर हामीहरूको 100% त्यसमा विश्वस्त छौँ हामी। तर हामीलाई न्याय चाहिन्छ, अरू केही चाहिँदैन। म योभन्दा बढी केही भन्न चाहँदैन। र अब अर्को कुरा बालिकाको बुवासँग प्रत्यक्ष हजुरहरूले सुन्नुहुन्छ, उहाँ आएर अहिले बोल्नुहुन्छ, सुन्नुहोस्। धन्यवाद।
पेपर ल्याइदिनुहोस् न तपाईँ, पेपर।
यता यता फर्काउनु, यता।
यता फर्काउनु, यता
हेर्नुहोस्, यो बच्चा आकृति कुमारी, उहाँको ब्लड ग्रुप ए पोजिटिभ भनेर डाक्टरले यो लेखेर दिनुभयो। तपाईँको बच्चाको ब्लड ग्रुप ए पोजिटिभ छ, तपाईँ ए पोजिटिभकै फ्रेस दुईजना मान्छे खोजेर ल्याउनुहोस् भनेर उहाँले यो पेपर दिनुभयो। यो पेपरको आधारमा दुईजना ए ग्रुपकै फ्रेस ब्लड ग्रुप भएको मान्छे त्यहाँ गएर ब्लड ग्रुप दिएको छ। यही ब्लड अब बच्चालाई दिएको होला उहाँले। अर्को कुरा, अपरेसन गर्नुभन्दा पहिल्यै यहाँ हेर्नुहोस्, मन्जुरनामामा डाक्टर साहेबले अपरेसन गर्ने बेलामा डाक्टरको टिम हो यो। जेएस भनेको ज्योतेन्द्र शर्मा, आरटी भनेको रविन्द्र भक्त तिमला, एनजी भनेको नवीन चन्द गौतम। यो तिनजना डाक्टरको टिमले अपरेसन गरेको छ। अपरेसन गर्नुभन्दा पहिला यहाँ हेर्नुहोस्, 1देखि 2.5 लेखेको थियो, 1देखि 2.5%। बच्चा मरिसके पछाडि के गरेको छ, अपरेसन पछि यसलाई डट घुमाई घुमाई 1लाई 2 बनाइदिएको छ, 2लाई 3 बनाइदिएको छ, यहाँ पोइन्ट छ, 20देखि 35% बनाइदिएको छ केरेर। अपरेसन गर्नुभन्दा अगाडि उसको दुइटै किडनी एकदम नर्मल थियो। अपरेसन गरिसके पछाडि दुइटै किडनी उसको प्लेटलेटको मात्रा 7000 बने आइसकेको हो, जबकि प्लेटलेटको मात्रा 1.5भन्दा तल झर्ने बित्तिकै नयाँ प्लेटलेट बनाएर दिनुपर्छ। क्रिटाइनको मात्रा उहाँको चाहिँ 4.2मा गइसकेको छ। यो किडनी ड्यामेजको अवस्थाको यो रिपोर्ट छ। बच्चालाई ए ब्लडको ग्रुप तानेर यहाँ लेखेको छ आकृति कुमारी ए पोजिटिभ ब्लड दिएको छ। यो ब्लड चार्ट छ ब्लड दिएको। जबकि एनेस्थेसियाको डाक्टरले बेहोस गर्ने बेलामा यहाँ लेखिरहेको छ बकैदा O positive blood group, Aakriti Kumari, 15 KG weight छ अनि ओ पोजिटिभ ब्लड छ यहाँ। अनि उसलाई ए पोजिटिभ ब्लड कसरी दियो, कहाँबाट दियो? जबकि गङ्गालालको रेकर्डमा यहाँ ओ पोजिटिभ उसको ब्लड ग्रुप लेखिरहेछ यहाँ। जबकि उहाँले ब्लड ग्रुप ए पोजिटिभ दिएको छ, गङ्गालालकै चार्टमा छ ए पोजिटिभ ब्लड ग्रुप उहाँले चढाएको छ। अपरेसन गर्नुभन्दा अगाडि हेर्नुहोस्, उसको दुइटै किडनी नर्मल छ, ब्लड ग्रुप ओ पोजिटिभ यहाँ लेखेको छ। यहाँ क्रिटाइनको मात्रा 0.3 छ र प्लेटलेटको मात्रा 3,13,000 छ। अब गल्ती भइसके पछाडि पुरै ढाडामा हेर्नुहोस् टिपेक्स लगाइदिएको छ, आफ्नो ढाकछोप गर्नको लागि। 3चोटि क्रस म्याच गर्छ, तिनटैचोटिमा टिपेक्स लगाइएको छ। यहाँ पनि टिपेक्स लगाइएको छ, यहाँ पनि ए पोजिटिभै हो ब्लड ग्रुप, यहाँ पनि टिपेक्स लगाइएको छ। अब प्रहरीमा जाँदाखेरि उजुरी लिएन, अनि त्यस पछाडि कान्तिपुरमा हामीहरू न्युज बोल्दाखेरि उहाँले प्रहरीले उजुरी लिएन भनेर यहाँ कान्तिपुर पेपरमा लेखिदिनु भएको छ। अहिले यति डकुमेन्ट हो। अब यो यति डकुमेन्ट हुँदा हुँदै यदि न्याय पाएन भने यो देशमा अन्यायको चरम एउटा सीमाभन्दा कति गुणा बढी भइरहेको छ भने हामीहरू यसबाट पेपरबाट बुझ्छौँ, तर यसमा वास्तवमा यसको सत्य तथ्य बाहिर आउनुपर्छ। यो पनि हुनसक्छ जसको एक ग्रुप खोज्न लगाउनुको मतलब के हो, अरूको बच्चाको एक ग्रुप ब्लड भएको हुनसक्छ, यसको केही अर्गन यताउति हुनसक्छ, एक ग्रुप भएको बच्चालाई दिएको हुनसक्छ। र सबै बच्चा मरिसक्यो, औषधि तपाईँको बच्चा त्यही 17 गते मरेको बच्चालाई 23 गते 22 गते हामीहरूलाई के भन्यो, तपाईँको बच्चा अब चाहिँ होसमा पुरै आइसकेको हो, जबकि बच्चाको मेसिनमा राखेको थियो। अनि जब पत्रकारहरूको प्रेसर पर्न थाले पछाडि 23 गते 3:30 बजे बिहानै राति नै तपाईँको बच्चा मरिसक्यो, बच्चा साइन गर्नुहोस्, लास बुझ्नुहोस्, घर जानुहोस्, सुतेको बेलामा राति नै आएर भन्नुभयो। तर उहाँले जति प्रेसर दिए पनि हामीहरू लास बुझेनौँ, बच्चा पनि लिएर गएका छैनौँ। यो वास्तवमा यसको हामीहरूलाई अब न्याय चाहिन्छ। न्याय नपाएसम्म हामीहरू जाँदैनौँ, लास पनि बुझ्दैनौँ। अब यसको लागि के गर्नुपर्छ, अगाडिको प्रक्रियामा हामीहरू जुन जुन निकायमा जानुपर्छ हामी जान्छौँ, तर यो मुद्दा दर्ता जुन पनि शर्तमा हुनुपर्छ। अब यो भन्दै म धेरै अब बोल्न चाहदिनँ। यसको लागि हजुरहरूले पनि यसको समीक्षा र मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो देशमा न्याय र अत्याचार कति छ, न्याय गरिब र दुखित पीडितहरूले न्याय पाउन सक्ने छ कि छैन भनेर प्रश्न अब हुन्छ। धन्यवाद।
मेरो नाम रामप्रवेश शाह। मेरो छोरीको 13 गतेको अपरेसनको लागि बोलाउँदाखेरि अब 13 गतेको उनलाई भर्ना गरिसक्यो। 17 गतेको लागि भनेको थियो कि अब म अपरेसन गर्छु। उनलाई भनेरहेछ कि 4 पोका ब्लड त्यही मिल्छ, 2 पोका फ्रेस मान्छेको खोजेर लिएर पर्छ। अब म दुईटा मान्छेको लिएर ऊ भनिरहेछ कि ए पोजिटिभको मान्छे चाहिन्छ, ए पोजिटिभको मान्छेलाई बोलाइदिनु। म दुईटा फ्रेस मान्छेको दिइसक्यो।
नबोलौँ न हौ, कति बोलायो।
अब उनलाई अपरेसन गर्दाखेरि अब उनलाई भनिरहेछ कि सबै काम ठिकै छ। अब हाम्रो छोरीको सँग 6 जना मान्छे एकसाथमा गइसक्यो। अब उनलाई भनिरहेछ 24 घन्टामा 5 जना मान्छेको होस आइसक्यो, हाम्रो छोरीको 36 घन्टा भइसक्यो होस आएन। म डाक्टरसँग सोद्धाखेरि भनिरहेछ कि तिम्रो बच्चाको धेरै प्वाल थियो, यिनलाई ठुलै अपरेसन थियो, यिनलाई होसमा आएको छैन। अब त म भनिरहेको कि त म त पढालेखा छैन, अब ठिकै छ, डाक्टरले जे भनेपछि त मलाई सोध्नुपर्छ।
नबोल्दैन न।
अब 48 घन्टा भइसक्यो, 48 घन्टामा केही डिसिजन आएको छैन। सबैको छोरी यहाँ चाय मागिरहेछ, बिस्कुट मागिरहेछ, हाम्रो छोरी केही मागेको छैन। अब 3 बजेको 3 बजेसम्म देख्न जानु मिल्छ। अब गएपछि सबै आँखा साखामा सबै टेप लगाइसकेछ, मुख उखमा सबैमा टेप लगाएर सकेको। म डाक्टरलाई सोद्धाखेरि भनिरहेछ कि डाक्टर साहेब हाम्रो छोरीको कसरी भयो, सबैको छोरीको ठिकै छ, हाम्रो छोरी केही बोल्दैन, केही चाय बिस्कुट माग्दैन। उनलाई भनिरहेछ कि बाबु तिमी चिन्ता नगर, बिस्तारै बिस्तारै ठिक हुन्छ, यिनलाई धेरै प्वाल थियो। अब 4 दिन 5 दिन भइसक्यो, 5 दिनसम्म भनिरहेछ। 5 दिनकोसम्म 3 बजे म गइसक्यो हेर्नको लागि, त आँखामा मुखमा सबैमा ब्लड आइरहेछ। मलाई बहुत कि शङ्का लागिसक्यो कि हाम्रो छोरी मरिसक्यो त्यहाँ। लेकिन डाक्टरसँग म सोद्धाखेरि भनिरहेछ कि से यिनलाई ब्लड धेरै थियो बाबु, से तिमी चिन्ता नगर, अब होसमा आउँछ, होसमा आउँछ। म भन्छु कि होइन डाक्टर साहेब, त्यस्तै कुरा त हुँदैन, मलाई शङ्का रहेछ हाम्रो छोरी जिन्दा छैन। उनलाई भनिरहेछ कि होइन त्यस्तै कुरा नगर, से सुधार भइरहेछ, यिनलाई धेरै ब्लड चढिसक्यो, ब्लड बाहिर निस्किसकेको छ, आँखाबाट मुखबाट नाकबाट सबैबाट निस्केर। अब के गर्ने, अब सबै कुरा भनिरहेछ। भित्र सबै डाक्टरलाई सब विचार गरिरहेछ, भनिरहेछ कि ओ यिनलाई त अति ब्लड ग्रुप थियो, हो पोजिटिभ यिनलाई हालिदियो ए पोजिटिभ, त्यसै कारण बच्चा बितिसक्यो, बच्चा मरिसक्यो 17 गते। लेकिन 6 दिनसम्म केही डिसिजन दिए छैन डाक्टरसम्म। भनिरहेछ अब सुधार भइरहेछ, अब सुधार भइरहेछ, तिमी टेन्सन नगर। अब 23 गतेको दिन 3 बजेसम्म भनिरहेछ कि तिम्रो छोरी मरिसक्यो, तिमी साइन गर, लास लिएर जानु। म डाक्टरको भनिरहेछ म अहिलेसम्म 3 बजे म लिएर जाँदैन, हाम्रो अङ्कल सब आइरहेछ, हाम्रो बुवा सब सबै देख्छ हेर्छ कि कस्तो हो के छ, हामी त पढे लेखे छैन। अब हाम्रो बुवा सबको डकुमेन्ट देखायो त यसले धेरै गल्ती गरिसक्यो डाक्टर, यस्तो यस्तो ब्लड छ, यस्तो यस्तो चलाएर बच्चा बितिसक्यो। त्यस्तै कारण म अब के भनेछ तब हाम्रो सबै मान्छे आयो, सबै सोध पत्रकारहरूलाई सबै कुरा गरिसकेको छ त्यहाँ। अब गर्दाखेरि कार्यक्रम अगाडि बढिसक्यो कि यसलाई यस्तो यस्तो गरेर यस्तो यस्तो घटना भइसक्यो, यसलाई के गर्नुपर्छ। अब डाक्टरको कति लापरवाही छ, 10 दिन भइसक्यो त्यहाँ मर्ने बेला, लेकिन अहिलेसम्म हाम्रो बुवा छ केही डिसिजन दिए छैन कि तिम्रो ये भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो गल्ती भयो, आऊ तिमी सुधार, ये गर वो गर, केही बुझे छैन। अब उनलाई के भनेर रहेछ कि लास पनि छ कि लासलाई हामी सोधे छैन कि कहाँ राखेछ, अरू अरू मान्छेलाई भनेर रहेछ कि टिचिङमा राखेछ, टिचिङमा राखेछ, खोइ त मलाई थाहा छैन टिचिङमा राखेछ कि गङ्गालालमा छ, हाम्रो चाहिँ केही सोधे छैन। अब नसोधेपछि अब डाक्टरको कति लापरवाही छ, 10 दिन भइसक्यो हामीलाई केही कोही न फोन गर्छ न केही कुन कुरा गर्छ कि यस्तो भयो, यस्तो गल्तीलाई यस्तो सुधार गर्नुपर्छ। कति लापरवाही गर्यो, अरू मान्छेको सबैको कस्तो कुरा गर्नुहुन्छ कि सबै मान्छेको पहिलोचोटि यस्तो यस्तो गरेर मारिदिन्छ उनलाई। मलाई यही चाहियो कि मलाई उनलाई सही सलामत उनलाई कार्यक्रम अगाडि बढाउने, उनलाई हामीलाई अरू के नचाहिने, मलाई इन्साफ चाहियो। कति लापरवाही गरेर उनलाई यति छोरीको कति कति मतलब सबैको ठाउँमा मात्र एक ठाउँमा मुटुको अपरेसन थियो, हाम्रो छोरीको धेरै अपरेसन थियो, यहाँ साइडपट्टि थियो, उनलाईपट्टि थियो। अब सोद्धाखेरि भनेर रहेछ ठिक भइरहेछ, ठिक भइरहेछ, यही कुरा हो। मलाई यो कार्यक्रमको जति छिटो हो अगाडि बढाउनुहोस्, हामीलाई इन्साफ चाहियो, अरू केही चाहँदैन।
तपाईँ छोरीको नाम भन्नुहोस् न तपाईँको।
नालामा फालिदिन्छु।
हाम्रो छोरीको नाम आकृति कुमारी शाह। सोद्धाखेरि भनेर रहेछ कि तिमी लास लैजाऊ न त म तल नालामा फालिदिन्छु, त्यस्तै त्यस्तै गरेर मलाई हात झिकोरेर त्यहाँ बेलगाइदिन्छु, सबै निचा से पुलिस तुलिस गार्ड सार्ड मिलाएर भने ए यिनलाई समात्नु, यिनलाई समात्नु, त्यस्तै त्यस्तै यस्तो लापरवाही भइरहेछ त्यहाँ। यिनलाई जति छिटो हो जति छिटो कार्यक्रम अगाडि बढाउने, हामीलाई इन्साफ चाहियो, अरू केही चाहँदैन।
कति वर्ष?
5 वर्षको आकृति कुमारी शाह। मलाई यस उक्त रूपमा 13 गतेको म हस्पिटलमा लगाइसक्यो, 13 गतेको लगाइसक्यो सबै, म 12 गतेको त्यहाँ आइसक्यो, 13 गतेको सबै रिपोर्ट सिपोर्ट तयारी र भनेर रहेछ कि 13 गतेको बेड भर्ना गर्नुपर्छ। ल 13 गतेको गयो, 17 गतेको भनेर रहेछ कि अपरेसन गर्नुपर्छ। ठिकै छ, सबै रेडी भयो। अब 17 गतेको अपरेसनमा गयो, अपरेसनमा एक 16 गतेको डाक्टरले भनेर रहेछ तिमीलाई 6 पोका ब्लड तयार गर्नुपर्छ कि त्यहीमा 4 पोका ब्लड त्यहीँ मिल्छ हस्पिटलमा और 2 पोका फ्रेस मान्छेको खोज्न लाउनुपर्छ। ठिकै छ। अब डाक्टरले सबै हाम्रो बिल सिल दिइसक्यो, भनेर रहेछ कि ए पोजिटिभको ब्लडलाई दुईवटा मान्छेको खोजेर ल्याउनुपर्छ। म दुईवटा मान्छेको बाहिरबाट म लिएर आयो, ब्लड तानिसक्यो। अब तान्दाखेरि हाम्रो बच्चाको थियो ओ पोजिटिभ, म त पढे लेखे छैन, अरू अरू मान्छेलाई अब दिदीसँगलाई सबैमा पढे लेखे मान्छेलाई उनलाई देख्यो, फाइल हेरिसक्यो, ए यिनलाई त गलत ब्लड भइसक्यो, गलत ब्लड भइसक्यो। उनलाई भनेर रहेछ डाक्टर कि अन्त ठिकै छ, गलत भयो अगर सही भयो। डाक्टरले म सोद्धाखेरि भनिरहेछ कि ठिकै छ, ठिकै छ, अब त अपरेसन भइसक्यो। अपरेसन भन्दाखेरि म 24 घन्टाको बाद गइसक्यो त्यहाँ एकचोटि देख्नेको लागि। त हाम्रो छोरीसँग 6जना मान्छे एक साथमा गइसक्यो, त 5जनाको 24 घन्टामा होस आइसक्यो। कुनलाई चाय बिस्कुट माग्छ, कुनलाई दुध चुसाउनु पर्छ, हाम्रो बच्चाको केही मान्नु पर्दैन भनेर डाक्टरको सोद्धाखेरि भनिरहेछ कि से बाबु तिमी चिन्ता नगर, तिम्रो नानीको धेरै प्वाल थियो, यिनलाई ठुलो अपरेसन भयो, यिनलाई सुधार भइरहेछ, तिमी चिन्ता नगर, म जरुरी लाग्छ त तिमी तल बस्नु, म त्यसलाई काम लाग्छ, म चाय बिस्कुट त्यसलाई छोरी माग्छु त म बोलाइदिन्छु, म तिमी कुरा गएपछि अब 36 घन्टा भइसक्यो, 36 घन्टामा केही रिपोर्ट आएको छैन। अब म भनेर रहेछ डाक्टरलाई अब के भयो के भयो, सबैको मान्छे बाहिर निस्किसक्यो, हाम्रोको 36 घन्टा भइसक्यो, केही रिपोर्ट आएको छैन। ठिकै छ, डाक्टरसँग सोद्धाखेरि भनेर चाहिँ ठिकै हुन्छ, बिस्तारै बिस्तारै अलिकता टाइम लाग्छ, तिम्रोको धेरै प्वाल थियो यसलाई टाइम लाग्छ। गर्दाखेरि 48 घन्टा भयो कि 4 दिनसम्म भइसक्यो, त्यहाँ 4 दिनसम्म गइसक्यो। उनलाई भनेको थियो यस्तै कुरा भनेर रहेछ कि सुधार भइरहेछ, सुधार भइरहेछ, तिमी चिन्ता नगर, तिमी टेन्सन नगर, मात्रै यस्तो कुरा। अब 5 दिनसम्म त्यहाँ भइसक्यो, 5 दिनसम्म गयो, 3 बजेकोसम्म हेर्नेको लागि त गइसक्यो। त हाम्रो छोरीको नाकबाट, मुखबाट, आँखाबाट सबैमा धेरै ब्लड आइरहेछ।
ठिकै छ, ब्लड आएर छ त म डाक्टर से त्यहीँ सोध्छु।
त्यो चाहिँ हजुरले देख्नुभयो आफूले?
डाक्टर हजुर, डाक्टरले म सोद्धाखेरि भनिरहेछ कि हेर न बाबु, से तिम्रो छोरीको अलिकता ब्लड बढी भयो, ब्लड बाहिर निस्किन्छ, से तिमी चिन्ता नगर, अब पहिले से धेरै सुधार भइसक्यो, धेरै सुधार भइसक्यो, अब चिन्ता नगर्नुपर्छ, आई बिहानमा बोलिसकेछ। अब म के गर्ने, म त भनिरहेछ डाक्टर भगवान् जस्तो हो, अब उनलाई जसरी बोल्नेपछि हाम्रो त सुन्नुपर्छ, उनलाई भनिसक्यो। अब 5 दिनसम्म पुरा भइसक्यो, केही फेरि रिपोर्ट सिपोर्ट आएको छैन। अब छमा दिनमा 3 बजे राति, 3 बजे, 3 बजे रातिमा गइसक्यो। 3:30मा उनलाई एउटा गार्डको तल पेठायो। गार्डले भनिरहेछ आकृति कुमारीको मान्छे कुन छ? त म त्यहाँ सुत्दाखेरि म भनिरहेछु मलाई ल त माथि जाऊ, तिमीले बोलाइरहेछ डाक्टर साहब। म गयो। अब उनलाई भनिरहेछ कि 3:30मा से तिम्रो छोरी मरिसक्यो, यिनलाई साइन ताइन गर, अब 4 बजे 5 बजे समय पुग्दाखेरि यिनलाई एम्बुलेन्समा छिटो लिएर जाइ त सर। अब त मलाई पहिले अलिकता शङ्का लागिसक्यो कि ब्लड छ, यस्तो हुन्छ, ब्लड छ, ओ पोजिटिभ हालिदियो, ए पोजिटिभ। त मलाई म भन्छ कि ठिकै छ, म अर्को साथी सब छ, हाम्रो अङ्कल सब छ, म सबैको बोलाएर यिनलाई एकचोटि देखाउनु पर्छ। देखाएर त्यही त भनेर चाहिँ कि धेरै सब अत्याचार गरिसक्यो, ब्लड छ केही हालिदियो त्यहाँ केही, त बच्चा त जिँदैन, अलि मर्नुपर्छ। अब त उनलाई म लिएर जान पर्दैन। उनलाई 5 बजे भइसक्यो त फेरि बोलायो माथि, भनेर चाहिँ के भयो, तिम्रो मान्छे सब आएछैन? अङ्कल आएको छैन, 6-7 बजेतिर आउँछ। ठिकै छ ल जाऊ तल जाऊ। त लास तिमी लिने कि म तल फालिदिन्छु? म भनेर छु कि म त लास बुझ्नु पर्दैन, मलाई साथी सबै आएर सोधबुझ गर्ने, जे भएपछि म लास बुझ्छु। ल ठिकै छ, नबुझ्नु त म तल राखिदिन्छु। अङ्कलले ठिकै छ डाक्टर साहेब, अब त मरिसक्यो, तहाँ राख्नेपछि तिमीलाई विचार जहाँ राख्नु ठिक छ। उनलाई राखिसक्यो। अब यी सब बात लिकेज भइसक्यो, पेपरमा सबै पत्रकार सत्रकार लोग सबै आयो, ल यी सबै देखियो कि त्यो यस्तो यस्तो अत्याचार गल्ती गरेर रहेछ उनलाई। तर अब सबै मान्छेको 6 जना गइसक्यो त्यहाँ, सबैको म हेरिसक्यो, बेडको सब लाइनतिर बसेर रहेछ। मलाई सबै मान्छेको देखेरहेछ कि उनलाई अलिकता पुवालको अपरेसन थियो, हाम्रो बच्चाके यस्तो गरेर यस्तो लिएर गयो। म डाक्टरसँग सोधेर रहेछ, डाक्टर मलाई उहिले कुरालाई भनेर चाहिँ यिनलाई धेरै पुवाल थियो, अब उनलाई के भन्ने, बच्चा त मरिसक्यो 17 गतेको, लेकिन तर मालुम जानकारी दिए छैन उनलाई 23 गते हो, 23 गतेको जानकारी दिइसक्यो।
जानकारी चाहिँ 5-6 दिनपछि दिनुभयो
अब सबै मान्छे जुटेर उनलाई हङ्गामा मचाइसक्यो, मचाएर त ठिकै छ लास त्यहीँ राख्ने, न तिमी बुझ्ने। त 25 गतेकोसम्म भनेर रहेछ कि चक्रपथको डिएसपीसँग लास लिएर टिचिङमा गयो। फेरि हाम्रो केही थाहा छैन, हाम्रो साइन ताइन केही थाहा छैन। म छ हाम्रो बुढी छैन, हाम्रो बुढी त्यहाँ छ, हाम्रो बुढीको कि मालुम छैन कि लास लिएर गयो।
फ्यामिलीलाई चाहिँ खबर छैन।
अब त्यही कुरा भनिरहेछ। तर कि डाक्टरको कति गल्ती भइसक्यो, 10 दिन त्यहाँ भइसक्यो, हाम्रा 1 रुपियाँ खाए पानीलाई छैन। उनलाई केही डिसिजन केही मैसेज छोड्दैन कि के गर्नुपर्छ, यिनलाई मिलाउनु पर्छ कि यिनलाई के गर्नुपर्छ, लास त्यहाँ राखेर यिनलाई म तर भनिरहेछु यिनलाई जति छिटो हो जति छिटो उनलाई उपचार गर्नु हामीलाई गर्नुपर्छ।
जस्तो कि एउटा कुरा चाहिँ अलिकति बुझेन, हजुरको छोरीको ब्लड ग्रुप चाहिँ ओ पोजिटिभ तर उहाँले चाहिँ ए पोजिटिभ भन्नुभयो, तर हजुरलाई के लाग्छ किन चाहिँ उहाँले चाहिँ ए पोजिटिभ भन्नुभयो?
हजुर हजुर, अब हो त तब डाक्टर न उनलाई सोध्नुपर्छ अनि तपाईँहरूले
कुनै शङ्का छ हजुरलाई कि उहाँ चाहिँ अरू व्यक्तिको लागि बाँधेर होला या
हो। हमरा त शङ्का धेरै लागिरहेछ, लेकिन तर बात नलिकेज भएपछि म कसरी बात आउट गर्छु, कुरा त त्यही हो। लेकिन हाम्रो शङ्का त धेरै लागिरहेछ कि हाम्रो बच्चा, म घरबाटको पुरा फाइल लिएर ओ पोजिटिभ पोजिटिभको सबै डाक्टरको देखाइसक्यो। अब अपरेसन पहिला गरी पनि 3 चोटि उनलाई क्रस म्याच गरिसक्यो, ओ पोजिटिभ ए पोजिटिभ ए पोजिटिभ उनलाई बनाइदियो। अब के शङ्का लाग्छ, अब उनलाई त अब अर्को बच्चाके ब्लड दिइहाल्छ, अर्को बच्चाके केही जवान गरेर उनलाई अर्को क्लिनिक उनले हाल्नुपर्छ, लेकिन तर क्लिनिक अभी थाहा छैन, पोस्टमार्टम गरेपछि उनलाई बात लिकेज हुन्छ। लेकिन है हमरा जति छिटो हो हमरा इन्साफ चाहियो, अरू केही चाहँदैन
पोस्टमार्टमको रिपोर्ट चाहिँ आइपुगेको छैन।
छैन।
प्रहरीले केही भन्यो?
प्रहरीले त्यही भनिरहेछ कि म त्यहाँ राखिसक्यो छ से अब जति यहाँ काठमाडौँको अल ग्राउन्ड जति जहाँ लिखाउनु पर्छ दर्ता गराउनु पर्छ केही माने छैन। यिनलाई यति छिटो उपचार गर्नु कि यिनलाई सबैलाई सुझाइदिनु कि यस्तो बिरामीलाई मारेर गरिब मान्छेको त्यस्तै कृपा एक साल भए छैन विदेश जाँदाखेरि म हाम्रो छोरीको त्यस्तै कुरा न म फर्काएर छु। सबै महाजन अभी त्यही छ, मलाई सबै लोन लिएर गयो, फेरि लोन उता से लिएर आयो, फेरि यता 1-1.5 लाख 2 लाख रुपियाँ लिएर आयो, ऊ भी पैसा सबै गयो, हाम्रो छोरी भी गयो।